अमेरिकाका प्रमुख टेलिभिजनहरूले प्रसारण गरेनन् ट्रम्पको सम्बोधन, बहिष्कार गर्ने च्यानलहरूलाई लाइसेन्स खारेज गर्ने धम्की, मिडिया र राष्ट्रपतिबीच चर्को विवाद। अमेरिकामा मध्यावधि निर्वाचन आउन 4 महिना बाँकी छँदा राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार राति गरेको राष्ट्रपतीय सम्बोधन प्रसारणको विषयलाई लिएर राष्ट्रपति र प्रमुख सञ्चार माध्यमहरूबीच तीव्र विवाद उत्पन्न भएको छ। ट्रम्पले सम्बोधनका क्रममा पुराना र असत्य दाबीहरू दोहोर्याएर झुट बोल्न सक्ने भन्दै एबिसी, एनबिसी र सिएनएन जस्ता प्रमुख नेटवर्कहरूले आफ्नो मुख्य च्यानलमा भाषणको प्रत्यक्ष प्रसारण गरेनन्। आफ्नो सम्बोधन बहिष्कार गरिएपछि आक्रोशित बनेका राष्ट्रपति ट्रम्पले ती सञ्चार माध्यमहरूको कडा आलोचना गर्दै तिनलाई फेक न्युजको संज्ञा दिएका छन्। उनले यस्ता मिडियाहरूले षड्यन्त्र गरेको आरोप लगाउँदै उनीहरूको प्रसारण लाइसेन्स नै खारेज गर्नुपर्ने चेतावनी समेत दिएका छन्। यसका विपरीत सिबिएस र फक्स न्युजले भने सम्बोधन प्रसारण गरे। यद्यपि सिबिएसले ट्रम्पका दाबीहरू गलत रहेको भन्दै दर्शकहरूलाई सचेत गराएको थियो र 15 मिनेटपछि प्रत्यक्ष प्रसारण रोकेर तथ्य जाँच अर्थात् फ्याक्ट चेक प्रस्तुत गरेको थियो। एबिसी र एनबिसीले मुख्य च्यानलमा नदेखाई कम पहुँच भएका आफ्ना डिजिटल स्ट्रिमिङ च्यानलमा मात्र भाषण देखाएका थिए। सम्बोधनका क्रममा ट्रम्पले अमेरिकी निर्वाचनमा चीनले हस्तक्षेप गरेको गुप्तचर दस्तावेज सार्वजनिक गर्दै सन् 2020को चुनावमा धाँधली भएको पुरानै आरोप दोहोर्याएका थिए। यसका साथै उनले अमेरिकी अर्थतन्त्र इतिहासकै उत्कृष्ट रहेको र इरानसँगको युद्धमा अमेरिका इजरायल पक्ष बलियो रहेको दावी गरे। तर रोइटर्सका अनुसार डेमोक्राट नेताहरूले ट्रम्पका दावीहरू असत्य ठहर भइसकेको भन्दै प्रसारण नगर्न दबाब दिएका थिए। अमेरिकी संविधानले सञ्चार माध्यमलाई प्रसारण गर्ने वा नगर्ने स्वतन्त्रता दिए पनि एफसिसीका अध्यक्ष ब्रेन्डन कारले भने जनताले यो भाषण निशुल्क हेर्न पाउनुपर्ने तर्क गरेका छन्।